नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामीले विश्वमा कोरोना भाइरसको पछिल्लो अवस्था के छ त्यसको पछिल्लो अपडेट लिएर आइसकेका छौँ। यो नेपाली समय अनुसार बिहानको मध्याह्न 12 बजेको हो र यो 12 बजेको सम्मको अपडेट अनुसार विश्वमा अहिलेसम्म 20,89,000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। अहिलेसम्म विश्वमा 1,26,755 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा यो लाइभ अपडेटसम्म 2,229 जना नयाँ संक्रमित फेला परेका छन्, 156 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 4,84,600 जना डिस्चार्ज भएका छन्, 13,88,794 जनाको अहिले पनि उपचार जारी छ भने 51,603 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो, तपाईहरुलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसबाट प्रभावित क्षति, मानवीय क्षति र संक्रमणको हिसाबले पनि अमेरिका अग्रस्थानमा छ। अमेरिकामा अहिलेसम्म 6,14,286 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 26,064 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 360 नयाँ संक्रमित फेला परेका छन् भने 17 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा अहिलेसम्म 38,820 जना डिस्चार्ज भएका छन्, 5,49,365 जनाको अहिले उपचार जारी छ भने 13,773 जनाको अवस्था अमेरिकामा क्रिटिकल रहेको छ। यता स्पेनमा अहिलेसम्म 1,74,060 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 18,256 जनाको ज्यान गएको छ। 67,504 जना उपचारपछि डिस्चार्ज भएका छन्। 88,301 जनाको अहिले पनि त्यहाँ उपचार जारी छ भने 7,371 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यता इटालीमा 1,62,488 मा कोरोना भाइरस देखिँदा त्यहाँ 21,067 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ पनि कुनै पनि नयाँ संक्रमित र मृत्युदर थपिएको छैन। इटालीमा अहिलेसम्म 37,130 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1,04,291 जनामा अहिले कोरोना भाइरस सफरिङ रहेको छ भने 3,186 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,43,303 मा कोरोना भाइरस संक्रमण देखिँदा 15,729 जनामा ज्यान लिएको छ। अहिलेसम्म फ्रान्समा 28,806 जनाको डिस्चार्ज भएको छ। 98,769 जनाको अवस्था अहिले उपचाररत छ भने 6,730 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा अहिलेसम्म 1,32,210 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 3,495 जनाको ज्यान गएको छ। अहिलेसम्म जर्मनीमा 72,600 जनाको डिस्चार्ज भएको छ। 56,115 जनाको उपचार जारी रहेको छ भने 4,288 जनाको अवस्था क्रिटिकल रहेको छ। युकेमा अहिलेसम्म 93,873 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 12,107 जनाको ज्यान गएको छ। अहिलेसम्म युकेमा 81,422 जनाको उपचार जारी छ भने 1,559 जनाको अवस्था युकेमा क्रिटिकल रहेको छ। यता चाइनामा अहिलेसम्म 82,295 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 3,342 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 46 जना नयाँ संक्रमित फेला परेका छन् भने एकजनाको ज्यान गएको छ। चाइनामा अहिलेसम्म 77,816 जनाको डिस्चार्ज भएको छ। 1,137 जना अहिले पनि उपचाररत छन् भने 113 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 74,877 मा कोरोना भाइरस देखिँदा त्यहाँ 4,683 जनाको ज्यान गएको छ। 48,129 जना डिस्चार्ज भएका छन्। 22,065 जनाको अहिले उपचार जारी छ भने 3,691 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 65,111 मा कोरोना देखिँदा 1,403 जनामा ज्यान गएको छ। 4,779 जनाको डिस्चार्ज भएको छ। 58,909 जनाको उपचार जारी छ भने 1,809 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 31,119 मा कोरोना भाइरस देखिँदा त्यहाँ 4,157 जनाको ज्यान गएको छ। अहिलेसम्म 6,868 जनाको डिस्चार्ज भएको छ। 20,094 जनाको उपचार जारी छ भने 1,223 जनाको अवस्था क्रिटिकल रहेको छ। नेदरल्यान्ड्समा अहिलेसम्म 27,419 जनामा कोरोना भाइरस देखिँदा 2,945 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 250 जनाको डिस्चार्ज भएको छ। 24,224 जनाको उपचार जारी छ। 1,358 जनाको अवस्था क्रिटिकल रहेको छ। यता क्यानाडामा 27,063 मा कोरोना भाइरस देखिँदा 903 जनाले ज्यान गुमाएका छन्। 8,235 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 17,925 जना अहिले पनि त्यहाँ उपचाररत छन् भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा अहिलेसम्म 25,936 मा कोरोना भाइरस देखिँदा त्यहाँ 1,174 जनाको ज्यान गएको छ। अहिलेसम्म 14,700 डिस्चार्ज भएका छन्, 10,065 जना उपचाररत छन् भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। ब्राजिलमा अहिलेसम्म 25,684 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 1,552 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 20 जनाले ज्यान गुमाएका छन् भने 422 जना नयाँ संक्रमित फेला छन्। ब्राजिलमा अहिलेसम्म 14,026 जना डिस्चार्ज भएका छन्, 10,106 जनाको अहिले उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। यो ब्राजिलको तथ्याङ्क हो। त्यस्तै गरी ब्राजिलसँगै अब कुरा गरौँ रुसियाको। रुसियामा अहिलेसम्म त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले 21,109 जनामा कोरोना भाइरस संक्रमण देखिँदा 170 जनाको ज्यान गएको छ। 1,694 जना डिस्चार्ज भएका छन्, 19,238 जनाको उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। पोर्चुगलमा अहिलेसम्म 17,448 जनामा कोरोना देखिँदा 587 जनाको 67 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,234मा कोरोना देखिँदा 384 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 12,046मा कोरोना देखिँदा 123 जनाको ज्यान गएको छ। इन्डियामा अहिलेसम्म 11,510 जनामा कोरोना देखिँदा त्यहाँ 394 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 23 जना नयाँ संक्रमित फेला परेका छन् भने 1 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आयरल्यान्डमा अहिलेसम्म 11,479मा कोरोना देखिँदा 406 जनाको ज्यान गएको छ। स्विडेनमा 11,445मा कोरोना देखिँदा 1,033 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,591 जनामा कोरोना देखिँदा 225 जनाले ज्यान गुमाएका छन्। पेरुमा 10,303मा कोरोना देखिँदा 230 जनाको ज्यान गएको छ। जापानमा अहिलेसम्म 8,100मा कोरोना देखिँदा त्यहाँ 146 जनाको ज्यान गएको छ। चिलीमा 7,917मा कोरोना देखिँदा 92 जनाको ज्यान गएको छ। इक्वेटरमा 7,603मा कोरोना देखिँदा 369 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 7,202मा कोरोना देखिँदा 263 जनाको ज्यान गएको छ। यता रोमानियामा 6,879मा कोरोना देखिँदा 351 जनाले ज्यान गुमाएका छन्। नर्वेमा 6,623 जनामा कोरोना देखिँदा 139 जनाको ज्यान गएको छ। यता डेनमार्कमा अहिलेसम्म 6,511 जनामा कोरोना भाइरस देखिँदा 299 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,440मा कोरोना देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 6,141मा कोरोना 161 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5,988मा कोरोना देखिँदा 107 जनाले ज्यान गुमाएका छन्। मेक्सिकोमा अहिलेसम्म 5,399मा कोरोना देखिँदा 406 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 5,369मा कोरोना देखिँदा 73 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 5,223मा कोरोना देखिँदा 335 जनाको ज्यान गएको छ। मलेसियामा 4,287मा कोरोना देखिँदा 32 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 4,933मा कोरोना देखिँदा 28 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 4,839मा कोरोना देखिँदा त्यहाँ 459 जनाको ज्यान गएको छ। सर्बियामा अहिलेसम्म 4,465मा कोरोना देखिँदा 94 जनाको ज्यान गएको छ। पानामामा 3,574मा कोरोना देखिँदा 95 जनाले ज्यान गुमाएका छन्। कतारमा 3,428मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएको अवस्था छ। यता युक्रेनमा 3,372मा कोरोना देखिँदा 98 जनाको ज्यान गएको छ। लक्जमबर्गमा अहिलेसम्म 3,307मा कोरोना देखिँदा 67 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा 3,286मा कोरोना देखिँदा 183 जनाको ज्यान गएको छ। बेलारसमा अहिलेसम्म 3,281मा कोरोना देखिँदा 33 जनाको ज्यान गएको छ। यता सिङ्गापुरमा 3,252मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 3,161मा कोरोना देखिँदा 64 जना ज्यान गुमाएका छन्। कोलम्बियामा 2,979मा कोरोना देखिँदा 127 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2,653मा 43मा कोरोना देखिँदा 43 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 2,443मा कोरोना देखिँदा 105 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 2,415मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। इजिप्टमा अहिलेसम्म 2,350मा कोरोना देखिँदा 178 जनाको ज्यान गएको छ। ग्रिसमा 2,170मा कोरोना देखिँदा 101 जनाको ज्यान गएको छ। अल्जेरियामा अहिलेसम्म 2,070मा कोरोना देखिँदा 326 जनाको ज्यान गएको छ। माल्डोभामा अहिलेसम्म 1,934मा कोरोना देखिँदा 40 जनाको ज्यान गएको छ। मकाउमा अहिलेसम्म 1,888मा कोरोना देखिँदा 126 जनाको ज्यान गएको छ। आइसल्यान्डमा अहिलेसम्म 1,720मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। कोस्टारिकामा अहिलेसम्म 1,704मा कोरोना देखिँदा 31 जनाले ज्यान गुमाएका छन्। यता हङ्गेरीमा 1,579मा कोरोना देखिँदा 134 जनाको ज्यान गएको छ। बहराइनमा अहिलेसम्म 1,528मा कोरोना संक्रमण पुष्टि हुँदा 7 जनाले ज्यान गुमाएका छन्। इराकमा अहिलेसम्म 1,400मा कोरोना देखिँदा 78 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1,386मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा अहिलेसम्म 1,373मा कोरोना देखिँदा 31 जनाको ज्यान गएको छ। कुवैतमा 1,355मा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। काजाखस्तानमा अहिलेसम्म 1,267मा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। स्लोभानियामा 1,220मा कोरोना देखिँदा 56 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 1,214मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। अजरबैजानमा 1,197मा कोरोना देखिँदा 13 जनाले ज्यान गुमाएका छन्। लिथुनियामा 1,091मा कोरोना देखिँदा 29 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जेगोभिनामा अहिलेसम्म 1,083मा कोरोना देखिँदा 40 जनाले ज्यान गुमाएका छन्। यता अर्मेनियामा 1,067मा कोरोना देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। हङकङमा 1013मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बङ्गलादेशमा 1012मा कोरोना देखिँदा 46 जनाको ज्यान गएको छ। नर्थ म्याकोडोनामा 908 जनामा कोरोना देखिँदा 44 जनाको ज्यान गएको छ। क्यामरोनमा 848मा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। स्लोभाकियामा 835मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। ओमानमा 813मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। क्युबामा 766मा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ। ट्युनिसियामा 747मा कोरोना देखिँदा 34 जनाको ज्यान गएको छ। बुल्गेरियामा अहिलेसम्म 735मा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। अफगानिस्तानमा 714मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712 जनामा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। साइप्रसमा 695मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। एन्डोरामा 659मा कोरोना देखिँदा 31 जनाको ज्यान गएको छ। ल्याटभियामा अहिलेसम्म 697मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। लेबनानमा 641मा कोरोना देखिँदा 21 जना ज्यान गुमाएका छन्। आइभोरी कोस्टमा 638मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। घानामा 636मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। कोस्टारिकामा 618मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। नाइजरमा 570मा कोरोना देखिँदा 14 जनाले ज्यान गुमाएका छन्। यता बुर्किना फासोमा 528मा कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ। उरुग्वेमा 492मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। अल्बानियामा अहिलेसम्म 475मा कोरोना देखिँदा 24 जना ज्यान गुमाएका छन्। किर्गिस्तानमा अहिलेसम्म 449मा कोरोना देखिँदा 5 जना ज्यान गुमाएका छन्। च्यानल आइसल्यान्डमा 440मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। हन्डुरसमा 419मा कोरोना देखिँदा 31 जनाको ज्यान गएको छ। बोलिभियामा 397मा कोरोना देखिँदा 28 जनाले ज्यान गुमाएका छन्। यता जोर्डनमा 397मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। ताइवानमा 393 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। माल्टामा 393मा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। रियुनियनमा 391 जनामा कोरोना देखिएको छ। नाइजेरियामा अहिलेसम्म 373मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। सान मारिनोमा 372मा कोरोना देखिँदा त्यहाँ 36 जनाको ज्यान गएको छ। डिजिबुटीमा अहिलेसम्म 361मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। गुनियामा अहिलेसम्म 363मा कोरोना देखिएको छ। मरिटियसमा 324मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। यता प्यालेस्टाइनमा 308 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। जियोग्रियामा अहिलेसम्म 300 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। सेनेगलमा अहिलेसम्म 279 जनामा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। त्यसै मन्टेनेग्रोमा अहिलेसम्म 283मा कोरोना देखेर 4 जनाको ज्यान गएको छ। भियतनाममा 267मा कोरोना देखिएको छ। आइसले अफ the म्यानमा 254मा कोरोना देख्दा 2 जनाको ज्यान गएको छ। बीआरसीमा 241मा कोरोना देख्दा 20 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 233 जनामा कोरोना भाइरस पुष्टि हुँदा 7 जनाले ज्यान गुमाएका छन्। म्याटोमा अहिलेसम्म 217 जनामा कोरोना देख्दा 3 जनाको ज्यान गएको छ। केन्यामा 216मा कोरोना देख्दा 9 जनाको ज्यान गएको छ। भेनेजुएलामा 197 जनामा कोरोना देख्दा 9 जनाले ज्यान गुमाएका छन्। त्यसै कोरिया आइसल्यान्डमा 184मा कोरोना देखिएको छ। गाउटेमालामा अहिलेसम्म 180मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। पराग्वेमा 161मा कोरोना देख्दा 8 जनाको ज्यान गएको छ। मार्टिनिकमा अहिलेसम्म 158मा कोरोना देख्दा 8 जना ज्यान गुमाएका छन्। इआई साल्भाडरमा 149मा कोरोना देख्दा 6 जनाको ज्यान गएको छ। गाउरी लप्पोमा अहिलेसम्म 145मा कोरोना देखिँदा 8 जना ज्यान गुमाएका छन्। मालीमा 144मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। ब्रुनाईमा अहिलेसम्म 136मा कोरोना देख्दा 1 जनाको ज्यान गएको छ। राउन्डामा 134मा कोरोना संक्रमण पुष्टि भएको छ। जिब्राल्टारमा 129मा कोरोना देखिएको छ। कम्बोडियामा 122 जनामा कोरोना देखिएको छ। त्रिनिडाड एन्ड टोबागोमा अहिलेसम्म 113 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। माडागास्करमा 108 जनामा कोरोना देखिएको छ। जेमिकामा 105 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। मन्कामा अहिलेसम्म 93मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। उरुबामा 92मा कोरोना देखिएको छ। फ्रेन्च गुनियामा अहिलेसम्म 86 जनामा कोरोना देखिएको छ। इथियोपियामा 82 जनामा कोरोना देखिँदा 3 जना ज्यान गुमाएका छन्। लिजिस्टाइनिङमा अहिलेसम्म 79मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। टोगामा 77 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। कङ्गोमा अहिलेसम्म 74मा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। म्यानमारमा 74 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बारबाडोसमा अहिलेसम्म 73 जनामा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। यता सोमालियामा 60 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। लिबियामा 59मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। बुरुमुडामा 57 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। ग्याबनमा 57 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। फ्रेन्च पोलिनेसियामा 55 जनामा कोरोना देखिएको छ। युगान्डामा 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। साइमन आइसल्यान्डमा 54 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। तान्जानियामा अहिलेसम्म 53 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। सेनेट मारिटोनामा 52 जनामा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। बाहामासमा अहिलेसम्म 49 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। घायनामा 47 जनामा कोरोना देखिँदा 6 जनाले ज्यान गुमाएका छन्। जिम्बाब्वेमा 45 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मकाउमा 45 जनामा कोरोना देखिएको छ। गुनिया राष्ट्रमा 43 जनामा कोरोना देखिएको छ। इक्वेटोरियल गुनियामा अहिलेसम्म 41 जनामा कोरोना देखिएको छ। हाइतीमा 40 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। बेनिनमा अहिलेसम्म 35 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। लिबियामा 35 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। इरिट्रियामा 35 जनामा कोरोना देखिएको छ। सुडानमा अहिलेसम्म 32 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। सेन्ट मार्टिनमा 32 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मंगोलियामा अहिलेसम्म 30 जनामा कोरोना देखिएको छ। सिरियामा 29 जनामा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। मोजाम्बिकमा अहिले 28 जनामा कोरोना देखिएको छ। एन्टिगा एन्ड बारबुडामा 23 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। चाडमा 23 जनामा कोरोना देखिएको छ। मालदिप्समा 21 जनामा कोरोना देखिएको छ। एनागोलामा 19 जनामा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। लाओसमा अहिलेसम्म 19 जनामा कोरोना देखिएको छ। त्यस्तै जिम्बाब्वेमा अहिलेसम्म 18 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। बिलिजमा अहिलेसम्म 18 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। न्यू क्यालिडोनियामा 18 जनामा कोरोना देखिएको छ। मालवेमा 16 जनामा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। नेपालमा अहिलेसम्म 16 जनामा कोरोना देखिएको छ, जसमध्येमा 1 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 15 जनाको अहिले उपचार जारी छ। अहिलेसम्म नेपालमा 6299 जनाको कोरोना टेस्ट गरिएको छ। त्यसै गरी डोमिनिकामा 16 जनामा कोरोना देखिएको छ। फिजीमा 16 जनामा कोरोना देखिएको छ। नामिबियामा 16 जनामा कोरोना देखिएको छ। सेन्ट लुकामा 15 जनामा कोरोना देखिएको छ। त्यस्तै गरी इस्वातिनीमा 15 जनामा कोरोना देखिएको छ। कर्काउमा अहिले 14 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। बुरुन्डामा अहिलेसम्म 14 जनामा कोरोना देखिएको छ। सेन्ट किट्स एन्ड नेभिसमा 14 जनामा कोरोना देखिएको छ। बोट्सवानामा 13 जनामा कोरोना देखिँदा 1 जनाले ज्यान गुमाएका छन्। एसटी भिसेन्ट ग्रेन्डलेसमा अहिलेसम्म 12 जनामा कोरोना देखिएको छ। काबो भार्डोमा अहिलेसम्म 11 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। सिआर कारमा अहिलेसम्म 11 जनामा कोरोना देखिएको छ। फ्याकल्यान्ड आइसल्यान्डमा 11 जनाको कोरोना देखिएको छ। ग्रिनल्यान्डमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसै गरी मान्टेस्ट्रेटमा अहिलेसम्म 11 जनामा कोरोना देखिएको छ। साइचालिसमा 11 जनामा कोरोना देखिएको छ। सिरिया लियोनमा अहिलेसम्म 11 जनामा कोरोना देखिएको छ। सुरिनाममा नेममा अहिलेसम्म 10 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। प्यारिस एन्ड साइप्रसमा अहिलेसम्म 10 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। एमएस जान्दाममा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। जिम्बाब्वेमा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइकारुगामा 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। भ्याकेसन सिटीमा 8 जनामा कोरोना देखिएको छ। मोरिटानियामा अहिलेसम्म 7 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। एसटी बर्थमा 6 जनामा कोरोना देखिएको छ। तमोर लेस्टेमा अहिलेसम्म 6 जनामा कोरोना देखिएको छ। वेस्टर्न सहारामा 6 जनाको कोरोना देखिएको छ। बुरुन्डीमा 5 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। त्यस्तै भुटानमा अहिलेसम्म 5 जनामा कोरोना देखिएको छ। साओ टोम एन्ड प्रिन्सिपलमा 4 जना कोरोना देखिएको छ। साउथ सुडानमा 4 जनामा कोरोना देखिएको छ। एन्गोलामा अहिलेसम्म 3 जनामा कोरोना देखिएको छ। ब्रिटिस भेग्रिन आइसल्यान्डमा अहिलेसम्म 3 जनामा कोरोना देखिएको छ। क्यारिबियन नेदरल्यान्ड्समा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेन्ट प्यालेरिस निकुलोनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ भने यमनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ। यो विश्वको तथ्याङ्क हो। विश्वमा अहिलेसम्म 20,89,000मा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 1,26,755 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 156 जनाले ज्यान गुमाएका छन् र पछिल्लो 24 घण्टामा 2,229 जना नयाँ संक्रमित फेला परेका छन्। विश्वमा अहिलेसम्म 4,84,600 जना यो कोरोना रोग विरुद्धको लडाईँ जितेर उहाँहरू डिस्चार्ज हुनुभएको छ, उहाँहरू रोगमुक्त हुनुभएको छ भने अहिले पनि विश्वमा 13,88,734 जनाको उपचार जारी छ, जसमध्येमा 51,603 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क तपाईँहरूलाई हामीले जस्ताको तस्तै जानकारी गरायौँ। हामी हरेक हप्ता, हरेक दिन, हरेक समय, हरेक घन्टा यसरी नै लाइभ अपडेट गर्छौँ। तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेका लागि भने हामी बिदा चाहन्छौँ। नमस्ते।